हेलो नमस्ते सबैजनालाई, welcome the vlog. मेरो सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना, मेरो गाउँठाउँहरू चाहिँ यस्तो छ, धेरै घरहरू पनि छैन, अलिअलि मात्रै हो दाजुभाइ दिदीबहिनीहरू। म चाहिँ लुगा धुन आएको है। मोबाइल मैले यहाँ राखेँ है। सबैजना दिदीबहिनी तुरतुरे धारा भनौँ न होइन, नामको मात्रै। यो चाहिँ पानी घटा भन्छ कि यो ठाउँलाई चाहिँ। आइया आइया आइया, डोको यहाँ राख्नु पर्यो, तन्न लगाएर आएको छ। तिमी सहर हो। म पानी तान्नु गयो दाजुभाइ, पानी तान्नुलाई। पानी पनि खोइ हो के हो के हो। आयो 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 पानी आयो आयो पानी आयो। अब यहाँबाट खोल्नुपर्छ। आहा, टाढा भए पनि मेरो माया गाढा छ नि। पानी आयो, मोबाइलको क्यामेरा अलिक टाढा भयो है दाजुभाइ दिदीबहिनीहरू है। सबैजना दिदीबहिनी दाजुभाइहरूले सोध्नुहुन्छ भाइको के भयो त, आयो नि त बा, आयो नि त बा, के भयो त बा? यसलाई गडै नपुग्या हो कि क्या हो यहाँ? यतिमा त आउनु पर्ने। आइज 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 आइज, आयो नि त बा। अलिक प्रेस भयो नि क्या हो यहाँ? यति गर्दा ए धेरै माथि भएछ क्या, यहाँबाट चाहिँ आउँछ है अब। आइज आइज आइज, यतिमा त चट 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 आयो। मान्छ कि पानीले पनि। तिमी सहारा हो आत्मामा। सबैजनाले धेरै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, देश विदेशबाट हेरिराख्नुहुने सबै नेपाली दाजुभाइ। मेरो चाहिँ यो अब तपाईँको भ्लगहरू हाल्दाखेरि तपाईँको टाइमै हुँदैन, वाइफाई छैन घरमा, वाइफाई नहुँदाखेरि धेरै गाह्रो छ दाजुभाइ दिदीबहिनीहरू। अब यी नाम्लो भिज्यो, त्यही भएर एउटा भिडियो अपलोड गर्नु पनि 3-4 घन्टा लाग्छ। अनि डाटाबाट राख्दै गाह्रो छ, अनि टाइम पनि कुन टाइममा हाल्ने के टाइममा भिडियो जान्छ थाहा नै हुँदैन कि। सबैजनाले बेलुकातिर हाल्नु है भाइ भन्नुहुन्छ, बेलुका 5 बजीतिर हाल्नु भन्नु राम्रो हुन्छ भन्नुहुन्छ। मेरा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैजनाको माया सपोर्ट आशीर्वादले गर्दाखेरि धेरै सपोर्ट भइरहेको छ मलाई। अलिक क्यामेरा अलिक टाढा भयो क्या अरे। तिमी सहर हो आत्मामा। साबुन त धमिराले सकेछ यार, साबुन त धमिराले भसक्कै गएछ यार दाजुभाइ दिदीबहिनीहरू है। धमिराले खत्तम खाएछ। एकदम धेरै खुसी लाग्छ मेरो दाजुभाइ दिदीबहिनीहरूले, सबैजनाले यति धेरै माया गर्दाखेरि सपोर्ट गर्दाखेरि अचम्म लाग्छ कि होइन। कतिपय दाजुभाइ दिदीबहिनीहरूले भन्नुहुन्छ भाइको चाहिँ बाबा आमा हुनुहुन्छ कि हुँदैन देखाउनु न भन्नुहुन्छ। मेरो चाहिँ सानोमा बित्नु भएको, बाबा आमा सानोमै बित्नु भएको, 4 वर्षमा बित्नु भएको रे आमा, अनि 11 वर्षमा चाहिँ बाबा बित्नु भएको रे होइन। कतिपय दाजुभाइले कमेन्टहरू गर्नुहुन्थ्यो बाबा आमा छ भने भ्लगमा देखाउनु भन्नुभएको छ, मेरो चाहिँ हुनुहुन्न। अनि यो हातको विषयमा पनि कमेन्टहरू गर्नुभएको थियो, कतिखेर तपाईँको यो हात गुमेको भनेर कमेन्टहरू गर्नुभएको थियो कि भ्लगमै सबैजनाले। मेरो चाहिँ भन्नुपर्दा 72 साल भन्दाखेरि भुइँचालको याद आउँछ हजुरहरूलाई। 72 साल भन्दाखेरि म चाहिँ गाउँतिरै यो भुइँचाल आउनुभन्दा अगाडि केही समय अगाडि नै मेरो चाहिँ भिरबाट लडेर चाहिँ मेरो चाहिँ ढुङ्गाले चेपेको है दाजुभाइ दिदीबहिनीहरू, ढुङ्गाले चेपेर काटेको। के गर्नु, यस्तै हो, आफ्नो आफ्नो किस्मत, आफ्नो आफ्नो किस्मतमा जे लेखेको छ त्यो त भोग्नै पर्छ होइन। त्यही त हो नि। यो अब कतिपय मान्छेहरूले त हेपिन्छ नि त, ए के गरी खान्छ यो मान्छेले, एउटा जब एउटा हात छैन यसको त फ्यामिली बुढीले पनि छोडेर जान्छ, के के भन्छ कि दुःख लाग्छ मान्छेहरूले अब भन्छ नि त होइन, नराम्रो भनिदिन्छ। आफूले जति राम्रो गरे पनि नराम्रो गर्ने मान्छेहरू हुन्छ कि, जतिसुकै निहुरेर हिँड्दा पनि म खासै त्यही भएर गाउँठाउँतिर त्यति साथीभाइ आफन्तहरूसँग म त्यति क्लोज हुँदैन होइन, त्यति उयो नै वास्तै गर्दैन म, मलाई पनि वास्ता गर्दैन, म पनि वास्ता गर्दैन। किनभने आफू सकुन्जेल आफ्नो आफ्नो भनौँ न आफू सकुन्जेल मात्रै अलि आफन्तहरू होइन, सबै मान्छेहरू भनौँ न गाउँ समाजको मान्छेहरू नजिक हुँदो रहेछ। आफूसँग केही छैन र आफू अलिक असक्दो छ, अलिक कमजोर भएपछि चाहिँ होइन हरेक मान्छेहरू साथीभाइहरू सबै टाढिँदो रहेछ कि होइन। साथीभाइ सबैजना गर्ने मान्ने नै गर्दैन। पहिला पहिला मेरो भनौँ न 15-16 वर्षको उमेरमा यस्तो भएको हो हुन त। पहिला पहिला मेरो साथीहरू धेरै थियो कि, धेरै साथीहरू थियो। त्यो साथीहरू अहिले कहाँ पुग्यो कहाँ पुग्यो, तर होइन त्यो म अलिक बेग्लै मान्छे होइन, म सानैदेखि म अलिकति दुःख बुझेको मान्छे, सबै चिज गुमेको मान्छे, आमा बाबा सबै चिज अलि सानैदेखि अलिअलि थोरै भए पनि अलिकता बुझेको मान्छे। त्यो हुनको कारण त्यही हो, आफू अलिकता अलि असक्दो भइदियो झन् त्यस्तो भयो। तर जिन्दगीमा हार कहिले पनि खाएन मैले, त्यही त हो नि, किन खानु र हार होइन। जे होस् अहिलेसम्म सबै मैले पायो, टिकटकबाट माया पायो, टिकटकबाट पनि त्यति धेरै माया सपोर्ट पायो होइन, युट्युबबाट पनि यति धेरै माया सपोर्ट पाएको छ, मान्छेहरू जलिरहेको छ होइन। ओहो भन्ने मान्छेहरू हुन्छ नि त, भाइरल भयो मान्छे भाइरल भयो के भयो भन्ने मान्छेहरू। अहिलेको अवस्थामा चाहिँ मान्छेहरू के सबैजना यति धेरै क्लोज हुनु खोज्छ क्या मसँग के, हामी पनि भाइरल हुन्छ कि भाइ एउटा भिडियो बनाउनु न भने कि हिजोको आफ्नो गाउँठाउँको मान्छेहरूले के। तर हिजोको दिनमा चाहिँ भाइ यस्तो नाजुक अवस्था भएको छ बिचरा, यो भाइलाई चाहिँ यसो सपोर्ट गर्नुपर्छ यो भाइको लागि भनेर कसैले पनि बोलेन, अनि कसैले पनि एक गिलास चामल ल्याएर पनि दिएन। म गिट्ठा पकाएर खाएको दाजुभाइ दिदीबहिनीहरू दुःख पाउने बेलामा, त्यो बेलामा त भर्खर हात काटेको थियो होइन, काम गर्नु पनि अलि बानी नभएको नि। अहिले त यही एउटै हातले म जे पनि गर्छु, बारी जोत्छु, खन्छु होइन, सबै चिज यही हातले गर्छु। म लेबर काम पनि गरेको थिएँ पहिला पहिला काठमाडौँतिर, कति यही भनौँ न काठमाडौँतिर लेबर कामहरू गर्थ्यो होइन। आफूले सकेको थोरै ज्यालामा भए पनि के मान्छे फुल त दिँदैन हामीलाई, यसो इँटासिटा बोक्ने हुन्छ, आफूले हाल्ने इँटासिटा बोक्ने अनि बालुवाहरू बोक्ने, अलिक धेरै ज्याला दिन्थेन मान्छेले, त्यसरी काम गरेको मान्छे हो होइन। यसो दुःख सुख सेयर गर्नु पाउँछ। तर हजुरहरूले चाहिँ धेरै माया गर्नुभएको छ। मैले जहाँसम्म लाग्छ मैले हजुरहरूलाई मेरो कथा व्यथा सुनाएको त होइन, गुनासो गरेको त होइन, तपाईँहरूको माया सपोर्ट देख्दाखेरि तपाईँहरूले गरेको एउटा एउटा कमेन्टहरू म सबै कमेन्टहरू हेरिरहेको हुन्छु है, यति मन छुन्छ कि होइन। अनि हुन त कतिपय मान्छेहरूले त गाली पनि गरिरहेको हुन्छ होइन, युट्युबमा होस् या टिकटकमा होस्, यसको नाटक यो यताउता। तर सबै मान्छे तपाईँ हामी जस्तो पनि हुँदैन होइन, तपाईँ हामी जस्तो सबै एउटै लेभलको मान्छे हुँदैन कि सबै मान्छे होइन। त्यो राम्रो नराम्रो त भइहाल्छ होइन जिन्दगीमा, त्यही त हो नि। त्यही त दुःख कुराहरू सेयर गऱ्यो, मलाई माफ गरिदिनु होला दाजुभाइ दिदीबहिनीहरू। दुःख सबैलाई हुन्छ आफ्नो आफ्नो ठाउँमा होइन, तपाईँलाई छ मलाई छ होइन। म चाहिँ श्रेष्ठ कुरा गर्नु पर्दाखेरि होइन, भन्नु के चाहन्छु भने जिन्दगीमा त्यही त हो नि, आफ्नो किस्मतमा जे लेखेको छ त्यो भोग्नुपर्छ, कहिले पनि हार खानु हुँदैन। भन्नेले भनिरहन्छ होइन, जल्ने जलिरहन्छ, छ खुट्टा तान्ने मान्छेहरू धेरै छ। ए यसलाई चाहिँ अलिकति उयो गर्नु पाए त हुन्थ्यो, यसको एकाउन्ट ब्लक गर्दै हुन्थ्यो, टिकटक ह्याक गरेको, अस्ति टिकटक मेरो ह्याक भयो नि त, 4.5 लाख फलोवर्स भएको टिकटक मेरो मनिष लामा 226 ह्याक भएको मान्छेहरू ए खुचिङ खुचिङ भन्ने मैले सुनिरहेको, मेरो अगाडि त भनेको छैन। त्यसको टिकटक ह्याक भएछ, त्यसले खाने बाटो त्यसले उयो अब के गरेर खान्छ भन्ने मान्छेहरू पनि छ। अनि लास्टै चित्त दुख्छ कि यार म जस्तो मान्छेलाई त्यस्तो भन्ने मान्छेहरू पनि हुँदो रहेछ। जस्तो मैले त कसैको केही बिगारेको छैन होइन, सबैलाई एउटै हात भए पनि जोडेर हात जोडेर होइन सबैजनालाई रेस्पेक्ट गर्छु दाजुभाइ दिदीबहिनी भनेर। तर मलाई नजिकको मान्छेभन्दा टाढाको मान्छे धेरै प्यारो लाग्छ नि, जहाँ तपाईँहरू होइन यति धेरै मैले देखाएको पनि छैन, भेटेको पनि छैन, तपाईँहरूले यति मिठो कमेन्टहरू माया सपोर्ट एउटा हौसला दिनुहुन्छ कि यहाँ आफन्त समाज भनेको चिज चाहिँ होइन तपाईँको खुट्टा तान्ने र मान्छेको होइन कुरा काट्ने बाहेक के हुँदैन कि। त्यही हो। म के भन्नु भने आफ्नो समाजलाई नराम्रो भन्नु खोजेको पनि होइन, तर मेरो समाजमा यति धेरै राम्रो मान्छेहरू पनि छ होइन, नराम्रो मान्छेहरू पनि छ धेरै होइन। त्यही हो, जिन्दगीमा दुःख सुख भइहाल्छ। खुसी लाग्छ तपाईँहरूले यति धेरै माया गर्नुहुन्छ कि कसम होइन। कहिले त होइन सिरियस यसो रुनु पनि मन लाग्छ कि होइन, कस्तो भाग्य आफ्नो जस्तो लाग्छ होइन, कस्तो खालको मेरो पनि दुइटै हात भएको भए त हुन्थ्यो जस्तो लाग्छ। जे होस् मेरो फ्यामिली परिवार अनि हजुरहरू पनि मेरो आफ्नै परिवार जस्तो हो होइन। धेरै माया सपोर्ट, मलाई अर्थी बुद्धि मैले नजानेको कुराहरू हजुरहरूले सिकाउनुहुन्छ। तर मैले बोल्दाखेरि चाहिँ अलिक फास्ट बोल्छ कि है, फास्ट बोल्छ कि होइन, यस्ता उस्ता होइन, माइन्ड नगर्नु होला, अलिक फटफटै छु म त होइन। रमाइलो इन्टरटेनमेन्ट भिडियोहरू म टिकटकतिर युट्युबतिर पनि ल्याउने छु आगामी दिनहरूमा। त्यही हो दाजुभाइ दिदीबहिनीहरू। वास्तवमा मेरो यो हात चाहिँ तपाईँको म गरिब नाजुक अवस्था मान्छे होइन, मेरो आमा बाउ भएको भए मेरो हात काट्नु पर्थेन होइन, मेरो फ्यामिलीहरू भएको भए अलि छ फ्यामिलीहरू तर हेर्दैन होइन, अलि कति 60,000 नपुगेर हात काटेको हो नि त, 60,000 नपुगेर होइन, जम्मा चाहिने नै 60,000। लालघाट मोडल हस्पिटलमा काटेको हो। हाम्रो कुन जिल्ला पर्छ त्यो त मलाई थाहा भएन, यो बर्दिवास लालघाट मोडल हस्पिटलमा काटेको 60,000 पैसा नपुगेर है दाजुभाइ दिदीबहिनी। त्यो बेलामा म पनि लास्टै, म पनि सानै उमेरमा बिहे गरेको हो। ल दिदीबहिनी धेरै खुसी लाग्यो। यस्तै हो, सबैजना दिदीबहिनी दाजुभाइहरू कतिपय पछिको दिनहरूमा हजुरहरूलाई मनोरञ्जन मेरो फ्यामिलीहरू लगायत यो डाँडा पाखा सहर बजार होइन, यताउता कता कता के हो हुन्छ यताउता भ्लगहरू लिएर रहनेछु। सबैजनाले माया गर्नुहोला, सपोर्ट गर्नुहोला, अनि हजुरहरू पनि एकअर्कालाई सपोर्ट गर्नुहोला। अब चाहिँ रमाइलो कुराकानीतिर लागौँ। यो कुराहरू अब त्यही हो, सबैको ठाउँमा दुःख सुख दुःख सुख दुःख सुख हुन्छ। दुःख पाए भनेर कहिले पनि हार नखानु, हरेस नखानु होइन। मान्छेहरूले अलिकता यति सानो एउटा मान्छेलाई चित्त दुख्यो भने पनि मान्छेहरूले सुसाइड गर्छ, त्यस्तो काम कहिले पनि नगर्नु होइन। त्यो भनेको जिन्दगी भनेको चिज थाहा छैन, स्वर्ग भन्छ नर्क भन्छ थाहा छैन कि यो धरती नै हो कि स्वर्ग नर्क होइन। यो आफू राम्रो भयो भने संसार राम्रो हुन्छ। मान्छेको कुरा सुन्नु हुँदैन होइन, मान्छेले जेसुकै भन्नुहोस् न होइन, जे पनि भन्नुहोस्, हामीले वास्तै नगर्ने, मान्छेलाई मुखै नलाग्ने क्या, भन्नेले भनिरहोस्। त्यही भएर कहिले पनि हार नखानु। सानो सानो कुरामा चित्त दुखेर मान्छेहरू झुन्डिनु खोज्छ, मर्नु खोज्छ होइन, त्यस्तो कहिले पनि नगर्नु। म चाहिँ यही भन्छु कि सबैजनालाई। ल यति नै हो, सबैजनाको माया सपोर्ट अझै पाइरहोस्। तपाईँहरूको आशीर्वाद माया सपोर्ट मेरो सबै थोक तपाईँहरू हो होइन, त्यही भन्छु। म चाहिँ अब लुगा धुने है, अब रमाइलो गर्नु पऱ्यो नि हो एक बारको जुन यार। तान्न लाएर आएको, तान्न लाएर आउँदा काम त ह्यान्डसम देख्दो रहेछ हो। लुगा त भिज्यो त बा, पानी सकिन्छ त यस्तो ताले त बा। धनले होइन ए कैला मनले माया गर, मन लाग्यो टाढैमा तिम्रो याद पलायो। पानी चिसो छ दाजुभाइ, अर्ग्यानिक पानी। यहाँबाट पनि पानी आउँदो रहेछ बा। खोपेर कता गयो त बा टोपेर? ए यहाँ रहेछ। मोबाइलतिर जान्छ फेरि अहिले, टाढा भयो है, क्यामेरा पनि टाढा भयो। ल काम त म सबै गर्छु है, काम भनेको चिज यही सानो ठुलो हुँदैन, काम बुढीको फरिया धुन्छ है, हलो जोत्छ, मकै छर्छ, मस्तीले जे पनि गर्छ है। लुगा भने चाहिँ लुगा त भसक्कै भएछ यार दाजुभाइ, त्यो धमिराले खाएर यहाँ हेर्नु न, साबुनै ख्लाप्फु भएछ। ओहो अलिक बेसी भयो यार। काठमाडौँमा काम त महँगो छ पानीको है, एउटा जारलाई पनि तपाईँको त 50-60 रुपियाँ तिर्नुपर्छ है। हाम्रो त यतातिर त पानीको चाहिँ दुःख माथि डाँडामा पुग्नुपर्छ। यहाँबाट लगभग लगभग 20 मिनट जति लाग्छ भारी बोकेर गयो भने पानीको। पानी बाख्री पनि लिएर आएको छ, लुगा पनि धुने, पानी पनि लाने। गाउँठाउँमा त यस्तो त हो नि दाजुभाइ है। अब के भन्नु, गाउँठाउँमा त अहिलेसम्म त ठिकै छ, के कुराको पैसा पर्दैन। सागपात अर्ग्यानिक चिजहरू होइन, पानी सानी यताउता। सहर बजारमा त हरेक चिज महँगो, छोरा खाने बाउ हेर्ने, बाउ खाने छोरा हेर्ने भन्छन् मान्छेहरूले। उहिलेको बाजे उहिलेको बुढापाकाहरूले उखान गर्नुहुन्छ, तर सही हो, उखान चाहिँ सही हो।
धेरै धुनु हुँदैन यार। अस्ति भर्खर धोएको यार, अस्ति भर्खर धोएको फेरि उयो भयो कि। ए अस्ति भर्खर धोएको एकचोटि लगाएको थियो, फेरि प्लात्तै भयो कि। यो उयो भएपछि फेरि खत्तम हुन्छ कि। अब कुन सर्ट ल्याएँ मैले? सिरिरिरी बतासै चल्यो लैलै पल्पाको डाँडैमा, म त माया नलाउ भन्दै थियो जानै जानै पिरती दिल बस्यो रक्सीमा भने जस्तै भएछ बा। कस्तो टाढा भयो है दाजुभाइ दिदीबहिनी, टाढा भए पनि। कालीमाया बुढीको श्रीमतीको पनि उयो लुगा लानु है भन्नुभएको थियो, मैले त ल्याएन। बुढीको लुगा पनि लानु है भनेको थियो, ल्याएन, ल्याउनु त। ए आज त हतार छ, हतारमा अब के गर्नु यार। अस्ति धोइसक्यो हो, एकचोटि लगाएको छैन, त्यही पनि धोएर हेरेको मैले त परेको छैन रहेछ। लुगा धुने स्टाइल तपाईँहरूलाई मन पऱ्यो नि? ल यति भएपछि पुगेको नि त, ल डोज पुगेको नि त यति भएपछि। अब यो सक्यो, अब यसको पाली छ, यो पनि त्यही पारा त हो नि। ल ए ए ए बाबु त्यसरी पिचकारी नहान होइ, मलाई त गाह्रो हुन्छ अबदेखि यार झनै, किनभने मेरो श्रीमती प्रेग्नेन्ट छ, यही महिना हो, आज कति 10-9 गते हो क्या अरे। यो भिडियो चाहिँ 10 गते आउँछ है दाजुभाइ, 10 गते भन न, आज राति 2 बजेतिर हाल्छु म, बिहान 5 बजीतिर आउँछ होला। प्रेग्नेन्ट भएपछि कोही छैन सघाउने, कोही पनि छैन, फ्यामिलीहरू कोही छैन, मैले अघि पनि भने हजुरहरूलाई, कोही छैन। अब कुखुरा काट्ने पनि मै, खुवाउने पनि मै, बाख्रालाई घाँस काट्ने पनि मै, कुँडो दिने पनि मै, नानीको थाङ्ना धुने पनि मै हुन्छ। अब त गाह्रो छ हो मलाई, के गरौँ, धुनै पऱ्यो मान्छेको छोरी ल्याएपछि है। नहुने होइ, नधुँ भने पनि, धुँ भने पनि नहुने। लुगा त अस्ति धुएको, गाह्रो हुन्छ, अहिले नै धोएर राख्नु पऱ्यो। भोलिदेखि त स्टार्ट हुन्छ लुगा धुनुलाई, धोएर राख्नु पऱ्यो। भोलि पर्सि मलाई नै हल्का हुन्छ नि त, चिप्लेर उत्तानो गयो भने गयो। ल यति भएपछि भइगयो नि त होइन। अब एउटा छ, सरफ ल्याएन हो, मैल परेको छैन यहाँ चाहिँ, मैल परेको छैन यहाँ चाहिँ फेरि डेन्जर। जिन्दगीको बाटोमा सजिलो अप्ठ्यारोमा तिमीलाई माया गर्छु फोटो भिरीमा। मेरो लुगा धुने स्टाइल त यस्तै हो, अब के गर, अस्ति धोएको भनेर मात्रै हो, नत्र भने त मैले राम्रोसँग धुन्थेँ, एकचोटि पनि लगाएको छैन। मुन्नी बदनाम हुया डार्लिङ तेरे लिए, ए गन्दी भुवा भुवा भुवा, सोडी के न कुडे सोडी न कुडे मैना, सोडी के न कुडे सोडी न कुडे ओ मैना। पहिला पहिला काम त लुगा धुयो मान्छेको मैले, आमा नि।
लुगा धुयो, मामा पकायो, चाउमिन पकायो, दियो, हरुवा बस्यो, भैँसी चरायो, बाख्रा चरायो, काम त हरुवा बस्यो। म पनि उहिलेको पाएको जस्तै त हो नि, उमेरले सानो भए पनि। मिसिरिक्क यता फर्काइदिनु पर्यो। यो तन्ना पनि धोएर ल्याउनु भनेको छ, नानीको मुत गनाएको छ। छ्या, खत्तम हो मान्छेले। ह्यान्डसम भाइ ह्यान्डसम भन्छ, कहाँबाट ह्यान्डसम हुनु बा? ह्यान्डसमको चाहिँ भण्डारै हो भन्छ, ह्यान्डसम नभएको मान्छे पनि होइन, असाध्यै ह्यान्डसम। ह्यान्डसम मात्रै होइन, मान्छे त एक थप्परकै ह्यान्डसम हो नि, के गर्नु। ल यति भएपछि चलक्क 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 टल्केन। यसरी धुनुपर्छ लुगा, यसरी धुनुपर्छ। अब यो पनि यस्तै त हो नि, नाच्ने। अब यहाँ चाहिँ फलाम छ, अस्ति मेरो खुट्टामा च्वासो घोचेको छ यसरी नाच्दाखेरि, विचार पुऱ्याएर नाच्नुपर्छ त फेरि। यहाँ तिन जोर लुगा एकैछिनमा धोएँ यार मैले यार। ल राम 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 भयो। ल ल यति भएपछि भयो नि त, अब इटन फाइन भयो नि त, अब गजब भयो नि त हो, गजब भयो गजब। गर्भवती लाग्यो हो, गर्भवती लाग्यो। यस्तो खालको जागिर पाए त बा, लुगा धुने जागिर पनि स्वादकै रहेछ, नसक्ने रहेछ। ओहो स्यास्यारा फ्या फ्या हुने। यो चाहिँ पानी घट्टामा, पानी घट्टा भन्ने ठाउँ है दाजुभाइ दिदीबहिनीहरू। मैले भने अघि पनि तपाईँहरू सबैजना एकअर्काको युट्युब सब्सक्राइब गर्नु होला। सबैजनाले युट्युबलाई लाइक कमेन्ट भन्दा पनि लाइक कमेन्ट त अनिवार्य हजुरहरूले गर्नुहोस्, अनि युट्युबलाई सब्सक्राइब पनि सबैजनाले गर्नुहोस्। त्यही हो मेरो जानकारी मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू। गाह्रो छ हौ मलाई। जय नेपाल, जय होस् मेरा प्यारा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। अब चाहिँ म लङ लङ भिडियोहरू बनाउँछु भ्लगतिर होइन। अब खाना खाएको भिडियो, मलाई चाहिँ फेरि गुन्द्रुकहरू मनपर्छ। गुन्द्रुक तपाईँहरूलाई पनि अब कतिपय हामी नेपालीहरू सबैजना छ भने अब हामी सबै गुन्द्रुक खाने फेभरेट हाम्रो नेपाली एउटा नेपालीको एउटा खाना भनेको मकैको ढेँडो, गुन्द्रुक, सिस्नो तरकारी, त्यस्तै त्यस्तै भ्लगहरू हजुरहरूलाई लिएर आउनेछु। अनि म तपाईँहरूले जे जे भन्छ होइन, कता कता लोकेसनहरू राम्रो राम्रो लोकेसन, मेरो गाउँमा त गाउँघर त धेरै छैन होइन, कतिपय ठाउँहरूमा चाहिँ यति यताउता ठाउँहरू देखाउनेछु। त्यही हो, जे होस् तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ सबैजनाले, धेरै धन्यवाद। पानी पनि सकिन्छ, पानीको यत्रो पोकल छ क्या, पोकल छ, अनि त्यहाँदेखि पानी सकिनु एकैछिनमा पानी सकिन्छ कि। अब दुई तिनजना मान्छेहरू कहिले त म त कुरी डाँडामा बसेर हेरिरहेको कि, माथि डाँडामा बसेर होइन, अब हेरेर हेरेर अनि मान्छे गइसकेपछि गइसक्यो, छोरी मान्छेहरू नआएको हुन्छ अनि लाज लाग्छ कि, अनि ऊ डाँडामा बसेर हेरेर बसेको होइन है हजुर, ए कहिले जान्छ भनेर कि, कहिले गएपछि मेरो पालो आउँछ भनेर हेरेर बस्यो। अनि त्यहाँदेखि एउटै मात्र छ यहाँ, अब यत्रो पोखरी छ, पोखरी त यत्रो पोखरी छ, त्यहाँबाट पानी आउँछ, कहिले जान्छ उहाँहरू, अनि त्यहाँदेखि मेरो पनि लुगा धुनुपर्छ भनेर जस्तै। ल ठिक छ दाजुभाइ दिदीबहिनीहरू, हुन्छ। यो अब त म भ्लगलाई यहीँ अन्त्य गर्छु। सबैजना नेपाली दाजुभाइ दिदीबहिनी, देश विदेशबाट हेरिराख्नुहुने, मेरा नेपाली दाजुभाइ विदेश परदेशतिर छरिराख्नुहुने सबैजनालाई एकदम सलाम छ। त्यही हो, परदेशी दाजुभाइ दिदीबहिनीहरू भनेपछि लास्टै माया लाग्छ, किनभने कोही आफ्नो फ्यामिलीको लागि, साहुको ऋण तिर्नुको लागि, कोही आफ्नो परिवारको लागि गएको हुन्छ नि त विदेश होइन, आफ्नो परिवार अलिकता के हुन्छ कि भन्ने एउटा। नेपालमा त अब छ गऱ्यो भने छ, तर नेपालमा त साथीभाइहरू धेरै हुन्छ, अब कमायो एकैछिनमा सकिन्छ त्यस्तो हुन्छ होइन। त्यही भएर त्यही हो, मेरो परदेशी दाजुभाइ दिदीबहिनीहरू भनेपछि लास्टै माया लाग्छ, किनभने आफ्नो आफ्नो एउटा जिम्मेवारी बोकेर गएको हुन्छ होइन। सबैजनाको होइन, म के भन्छु भने होइन, कहिले पनि नआत्तिनु, त्यही हो, कहिले पनि हार नखानु, नआत्तिनु। तपाईँले जे सपना बोकेर गएको छ त्यो सपना तपाईँको पुरा होस्, त्यही हो, सपना पुरा होस्। मान्छेको देशमा होइन, परदेशी ठाउँमा अलि राम्रो सचेत भएर काम गर्नुहोला, राम्रोसँग काम गर्नुहोला। परदेश भनेको चाहिँ हाम्रो नेपाल जस्तो होइन, यहाँ होइन मान्छेसँग यहाँ झुकेर बोल्नुपर्छ, यहाँ त जसलाई जे भने पनि के फरक पर्दैन। त्यही हो, म यो सन्देश म नेपाल परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई भनेको। केही कुराहरू हजुरहरूबाट पनि मैले सिक्नु छ होइन, सिक्नुपर्छ होइन, धेरै कुराहरू सिक्नु बाँकी छ। म पनि मबाट गल्ती भयो भने मलाई माफ गरिदिनु होला। ल यति भन्दै मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई यो भ्लग यहीँ अन्त्य गर्छु। ल हस् त, जय नेपाल, जय होस् सबै नेपाली दाजुभाइ दिदीबहिनी सबै मेरा परदेशमा छरिराख्नुहुने हुन्छ सबैजनालाई राम्रो होस्, तपाईँहरूको दिन शुभ रहोस् होइन, तपाईँहरूको होइन हुन्छ सबैजनालाई छुट्टिन्छु हजुरहरू सबैजना।